नमस्ते, कालिम्पोङ डायरीको यो विशेष कार्यक्रम युट्युब अनि फेसबुकको माध्यमबाट विभिन्न ठाउँहरूबाट हेरिरहनुभएका आदरणीय दर्शक महानुभावहरूलाई म समित तामाङ हार्दिक स्वागत अनि अभिवादन टक्राउँदछु। आज 74औं गणतन्त्र दिवसको अवसरमा कालिम्पोङ मन्सङ क्षेत्र नक्सा विभागतिर गणतन्त्र दिवस भव्यता साथ पालन भइरहेको छ। हामीसँग यो समय क्लबका सचिव हुनुहुन्छ, उहाँसँग हामी जान्नेछौँ। नमस्कार।
नमस्कार।
तपाईँहरूले गणतन्त्र दिवस भव्यता साथ पालन गरिराख्नु भएको छ, कहिलेदेखि गर्दै आइराख्नु भएको छ?
यो हामीले 5 साल जस्तो भयो यसलाई कन्टिन्यू गर्दा गइरहेको छौँ र यो 2 साल चाहिँ हामीले कोरोनाको उयोले गर्दा चाहिँ हामीले गर्न सकेको छैन।
क्लबले लामो समयदेखि विभिन्न कामहरू गर्दै आइरहेको हामीले देखिरहेछौँ। विशेष गरेर तपाईँहरूले समाजको कुन पाटालाई विशेष गरेर मध्यनजर राखेर कामहरू गरिराख्नु भएको छ?
हामीले विशेष गरेर त युवाहरूलाई, जुन युवा जमातलाई चाहिँ एउटा नराम्रो कुरो कुलतदेखि चाहिँ टाढो राखेर चाहिँ खेलकुदलाई प्रोत्साहन दिएर चाहिँ अगाडि बढाउनु चाहिँ हाम्रो मूल उद्देश्य रहेको छ।
आज के के कार्यक्रमहरू, विभिन्न कार्यक्रमहरू हामीले देखिरहेछौँ। अहिले पनि ग्राउन्डमा दोरी तान्ने कामहरू भइरहेको छ है। आज विशेष कार्यक्रममा सूचीमा के के कार्यक्रमहरू रहेको थियो?
हाम्रो विशेष त अब जुन पहिला पुर्खादेखि नै जुन मनाउँदै आएको हाम्रो रीतिरिवाजलाई चाहिँ कायम राख्दा जुन चाहिँ चिप्लो बाँसमा चढाइ, हौ त्यो गेम, पिलो फाइट, यो बाँसमा चढाइ हिर्काउने, योहरूलाई पनि अझै पनि यो छ भन्ने गेमलाई चाहिँ योहरूलाई मुख्य आकर्षण गर्दै साथै ओपन हामीले डान्स कम्पिटिसन गरेको थियौँ। अन्त मेन गरेर हामीले रम्फूबाट यहाँसम्मको 6.5 किलोमिटरको हामीले म्याराथन दौड पनि गरेको थियौँ। त्यस्तो प्रकारले दोरी तनाइहरू चाहिँ यसको मूल आकर्षण रहेको छ।
तपाईँहरूले आज यो जुन कार्यक्रमहरू गरिराख्नु भएको छ, कुन कुन क्षेत्रलाई विशेष कार्यक्रम गर्नुभएको?
हामीले यसलाई अब सामाजिक क्षेत्र, शिक्षा क्षेत्रलाई, किनभने नानीहरूले जुन अब म्याथमेटिक रेसहरू गरेर नानीहरूको एउटा दिमागलाई पनि तिखार्ने कामहरू त्यस्तोहरू गरेर नै यसलाई कामलाई अगाडि बढाइरहेको छौँ।
तपाईँहरूले हामीले सुनिरहेको थियौँ कि यो तपाईँको क्षेत्र विशेष गरेर 5वटा कमानलाई लिएर गरेको हो भन्ने कुराहरू आइरहेको थियो।
विशेष गरेर हामीले यो बाहिरकोलाई भन्दा चाहिँ विशेष गरेर योपालि 74 गणतन्त्र दिवस चाहिँ हामीले 39 नम्बर समष्टिलाई नै फोकस गरेर गरेको छौँ। किनभने चाहिँ हाम्रो 39 नम्बर समष्टिभित्र पनि हाम्रो नयाँ युथहरूले चाहिँ चान्स पाएर चाहिँ उनीहरूलाई पनि हौसला बढ्नु लागि चाहिँ हामीले मूल उद्देश्यले त्यही काम गरिरहेको छौँ।
कार्यक्रममा मुख्य अतिथिको रूपमा को आउनुभएको थियो अनि विशिष्ट अतिथिको रूपमा कोहरू आउनुभएको थियो?
हाम्रो आजको विशिष्ट अतिथिको रूपमा चाहिँ 39 नम्बर समष्टि सभासद श्रीमान पिरे राईज्यू, साथै हाम्रो म्यानेजर नयन थापा, डाक्टर नयन थापाज्यू, प्रितम गौडाज्यू, लिना सुब्बाज्यू, दिपङ्कर वाइवा एसिस्टेन्ट कमिसनर, आशिष सुब्बा, अदिति हाङ सुब्बा, लक्ष्मण पोखरेल जुन बडाबाउ हुनुहुन्छ उहाँलाई, विनोद गजमेर सर, सुरेन राई जो एचओ साङ्चे डिभिजनको, बारुद थापा, मनोज राई, दिनेश शेर्पा, एक्स सभासद दावा लेप्चाहरूलाई उनीहरूलाई चाहिँ हामीले बोलाएको।
हामीले देखिरहेको थियौँ तपाईँहरूले विभिन्न ठाउँहरूबाट आउनुभएका मानिसहरूलाई पनि सम्बर्धना जनाउनु भयो, कस्ता जनाउनु भयो, कुन कुन फिल्डमा जनाउनु भएको छ?
हामीले विशेष गरेर चाहिँ जुन कोरोना कालमा चाहिँ हामीलाई अब जुन महामारी थियो त्यसमा हामीलाई धेरै प्रकारले आर्थिक सहयोग या अब सामाजिक अब सहयोगहरू गरेर धेरै प्रकारको विभिन्न किसिमको सहयोग गरेर चाहिँ कोभिड फाइटिङ सेल अलगाडा पेदुङ रोशन राईज्यूलाई हामीले सम्बोधन गऱ्यौँ। साथै upper Mansong covid fighting cell, lower Mansong covid fighting cell, साथै सांस्कृतिक विभागबाट हामीले ल्यान्डुप शेर्पाज्यूलाई हामीले सम्बोधना जनायौँ। साथै सभासद हाम्रो दावा लेप्चाज्यूलाई पनि हामीले सम्बोधना जनायौँ।
हामीले यहाँनिर अलिकति वृद्ध अवस्थामा यहाँबाट रिटायर भएका लेबरहरूलाई पनि अहिले जस्ट यो मोमेन्टोहरू दिएको हामीले देख्यौँ। उहाँहरू चाहिँ कुन कुन जग्गामा दिनुभएको?
हामीले चाहिँ अब उहाँहरू चाहिँ किनभने आफ्नो जीवनकाल नै सिन्कोनाप्रति यो कमानप्रति चाहिँ समर्पित भएर 60 वर्ष उनीहरूले जीवन व्यतीत गरेको छ। उनीहरूको खुन पसिना चाहिँ यहीँ कमानमा नै उनीहरूले दिएकोले गर्दा चाहिँ हामीले नै बिफोर लास्ट इयरदेखि नै हामीले जो पनि रिटायर हुन्छ उहाँ जुन लेबर अवकाशप्राप्त लेबरहरू हुन्छ उहाँहरूलाई चाहिँ हामीले यस्तो स्मृति चिन्ह दिँदै आइरहेका छौँ।
तपाईँहरूले यो समाजको युवाहरूलाई लिएर अघि बढिराख्नु भएको छ, तपाईँहरूको मूलभूत उद्देश्य भनेको चाहिँ के हो भविष्यमा?
विशेष गरेर त मूलभूत उद्देश्य भन्नु न हाम्रो मेन चाहिँ हामीले अब स्पोर्ट्समा शिक्षाको क्षेत्रमा चाहिँ नानीहरूलाई, कल्चरल क्षेत्रमा चाहिँ नानीहरूलाई अगाडि बढाउनु चाहिँ मेन हाम्रो उद्देश्य छ।
तपाईँहरूको भविष्यको योजनाहरू आजको गणतन्त्र दिवस बाहेक केहरू योजना गरिराख्नु भएको छ?
अब जस्तै हामीले अब गणतन्त्र त हामीले भव्यताको साथ मनाउँदै आइरहेका छौँ, साथसाथै अब हामीले आउने अब फ्युचर प्लानिङहरू अब यो 2023को न्यू सेड्युल बनाएर हामीले त्यसलाई तयारी गर्नेछौँ।
हुन्छ।
हुन्छ, thank you.